बलिउड अभिनेता रणवीर सिंहले आफ्नो करियरकै सबैभन्दा महत्त्वाकांक्षी र ठूलो प्रोजेक्टको औपचारिक घोषणा गरेका छन्। लेखक अमिष त्रिपाठीको सर्वाधिक बिक्री भएको उपन्यास द इमोर्टल्स अफ मेलुहामा आधारित रहेर बन्न लागेको यो फिल्ममा रणवीरले भगवान शिवको भूमिका निर्वाह गर्ने भएका छन्। यो केवल एउटा एकल फिल्म मात्र नभई पौराणिक पृष्ठभूमिमा आधारित एउटा विशाल सिनेम्याटिक युनिभर्स हुनेछ, जसलाई तीनवटा भागमा निर्माण गरिने योजना छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार रणवीरले यो पुस्तकको फिल्म रूपान्तरणको अधिकारका लागि ठूलो रकम खर्चिएका छन्। यसअघि बलिउड अभिनेता अक्षय कुमारले यो पुस्तकको अधिकार किन्ने अवसर पाएर पनि अस्वीकार गरेका थिए। अक्षयले पुस्तकको कभर हेरेर आफूलाई यो भूमिकामा कल्पना गर्न नसकेको, तर पछि कथा सुन्दा ठूलो मौका गुमाएको भन्दै पछुतो व्यक्त गरेका थिए। त्यही ऐतिहासिक अवसरलाई अब रणवीरले आफ्नो प्रोडक्सन ब्यानर मार्फत पर्दामा ल्याउन लागेका हुन्। हाल रणवीर सिंहको कार्यतालिका निकै व्यस्त देखिएको छ। सन् 2026 को अगस्तबाट उनले जोम्बी फिल्म प्रलयको छायाङ्कन सुरु गर्नेछन् भने 2027 को मार्चबाट निर्देशक आदित्य धरको नयाँ प्रोजेक्टमा व्यस्त रहनेछन्। यी सबै प्रतिबद्धताहरू पूरा गरेपछि मात्र अर्थात् सन् 2028 देखि द इमोर्टल्स अफ मेलुहाको औपचारिक निर्माण र छायाङ्कन सुरु हुने तालिका सार्वजनिक भएको छ। यो ट्रियोलोजीले मेलुहाको प्राचीन सभ्यता र एक साधारण हिमाली योद्धा कसरी महान नायक र भगवान शिवको रूपमा रूपान्तरित हुन्छन् भन्ने गाथालाई आधुनिक प्रविधि र भव्य सेट मार्फत प्रस्तुत गर्नेछ। अक्षय कुमार जस्ता स्थापित कलाकारले पछुतो मानेको यो शक्तिशाली भूमिकामा रणवीर सिंहले आफूलाई कसरी खरो उतार्लान् र के यो मेलुहा सिरिजले बलिउडमा नयाँ रेकर्ड कायम गर्ला? आफ्नो विचार कमेन्टमा राख्नुहोला।